दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री चितवन आउने भएपछि प्रचण्ड माधव पक्षका अनेरा सेव्युले ठाउँ ठाउँमा टायर जलाएर विरोध। प्रधानमन्त्री केपी शर्मा ओली चितवन आउने भएपछि प्रचण्ड माधव पक्ष अनेरा सेव्युले ठाउँ ठाउँमा टायर जलाएका छन्। आज बिहान चितवनको नेकपाको प्रचण्ड माधव पक्ष अनेरा सेव्युले ठाउँ ठाउँमा टायर जलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापा लगायतका मन्त्रीहरू आज नेकपा ओली पक्षले आयोजना गरेको आमसभामा सम्बोधन गर्न चितवन आउने भनेपछि प्रतिगमनकारीहरूलाई चेतावनी स्वरूप ठाउँ ठाउँमा टायर बाली कालो ब्यानर समेत राखिएको अनेरा सेव्युले जनाएको छ। कक्षा 11 र 12 गणित अब अनिवार्य समूहमा। अन्ततः गणित विषयलाई कक्षा 11 र 12 को पाठ्यक्रममा अनिवार्य समूहमा राखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बिहिबार बसेको राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठकले गणितलाई अनिवार्य समूहमा राख्ने निर्णय गरेको हो। अब विद्यार्थीले गणित र सामाजिक अध्ययन तथा जीवनोपयोग शिक्षा मध्ये एउटा विषय रोज्न पाउनेछन्। बैठकले तेस्रो अनिवार्य विषयमा गणित लिन सक्ने व्यवस्था गरेको छ। परिषदको निर्णय अनुसार विद्यार्थीले गणित र सामाजिक शिक्षा तथा जीवनोपयोग मध्ये एउटा विषय रोज्न पाउनेछन्। 11 तथा 12 का विद्यालयले तेस्रो अनिवार्य विषयका रूपमा गणित वा सामाजिक तथा जीवन उपयोगी मध्ये एउटा अध्यापन गराउनु पर्नेछ। यसअघि तेस्रो अनिवार्य विषयका रूपमा सामाजिक तथा जीवन उपयोगी विषय मात्र रहेको थियो। नयाँ प्रकारको कोरोना भाइरस फैलिएपछि युरोपेली मुलुकहरूमा अझ कडा लकडाउन। नयाँ प्रजातिको कोरोनाका कहरका कारण युरोपेली मुलुकहरूमा झन कडा लकडाउन जारी भएको छ। विशेष गरी युरोपका पनि Brazil, France, Germany, Italy, Spain, Netherland, Portugal र बेलायतमा कडा लकडाउन जारी भएको हो। लकडाउन जारी गरिएपछि ती सबै मुलुकहरूमा होटल, रेस्टुरेन्ट, खेलकुद लगायतका क्रियाकलाप गर्न प्रतिबन्ध गरिएको छ भने पसल र सार्वजनिक स्थानहरूमा चहलपहल पनि कम गर्न कडा प्रतिबन्ध गरिएको छ। युरोपका केही मुलुकहरूमा विद्यालय सञ्चालन पनि गरिएको छ, तर केही कोरोना जोखिम मानिएका क्षेत्रका बजारका बार, रेस्टुरेन्ट, थिएटर, सिनेमा घर जस्ता मानिसहरू भेला हुने स्थानहरूमा लकडाउन कडा पारिएको छ। साथसाथै कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न तयारी समेत अपनाइँदै गरिएको युरोपियन मुलुकहरूले जनाएको छ। 3 लाखको राहत बाँड्न 6 लाख खर्च, राहतभन्दा रमिता बढी। जुम्लाको तिलाक गाउँपालिका वडा नम्बर 7 गोठी गाउँमा मङ्गलबार राति भएको भीषण आगलागीबाट 32वटा घर जलेर नष्ट भए। सो घटनामा 256 जना व्यक्ति घरविहीन बने। हिउँदको कठ्याङ्ग्रिँदो चिसोमा घरविहीन बनेका गोठी गाउँका बासिन्दालाई 2 दिनपछि बिहिबार राहत बाँड्न कर्णाली सरकारको हेलिकप्टर आयो। कर्णाली प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुनी मन्त्री नरेश भण्डारी, प्रदेश सांसदहरू दीनबन्धु श्रेष्ठ तथा पदम रोकाए, तिलाक गाउँपालिकाका उपाध्यक्ष विष्णु बुढा र केही स्थानीयहरू हेलिकप्टर रिजर्भ गरेर अग्निपीडितलाई राहत दिन गोठी गाउँ आइपुगेका थिए। जुन राहत सडक मार्गबाट पठाइएको भए पनि एक दिन अगाडि नै बुधबार बेलुकीसम्म सो स्थानमा पुगिसक्थ्यो र हेलिकप्टर भाडा तथा नेताहरूको अन्य खर्च जोगिन्थ्यो। त्यस खर्चले हाल पाएको भन्दा दोब्बर राहत पाउँथे अग्निपीडितहरूले। तर प्रदेश सरकारका मन्त्री तथा सांसदले हेलिकप्टर मार्फत तामझाम गरेर गए। सुनसान बन्यो केपी ओलीले उद्घाटन गरेको पानी जहाज कार्यालय। ललितपुरको एकान्तपुर स्थित यातायात व्यवस्था कार्यालयमा भिड नभएको दिन हुँदैन। यसको नजिकै रहेको नेपाल पानी जहाज कार्यालय भने प्राय सुनसान देखिन्छ। दरबन्दी भन्दा कम कर्मचारी छन्, उनीहरू पनि प्राय कार्यालयमा भेटिँदैनन्।
प्रधानमन्त्री केपी शर्मा ओलीका महत्वाकांक्षी आयोजना मध्येको यो कार्यालयको 2075 फागुन 2 गते भव्य कार्यक्रमका साथ उनले उद्घाटन गरेका थिए। 16 जनाको दरबन्दीमा 10 जना कर्मचारी छन्। कार्यालयले चाहिने कर्मचारी अन्य मन्त्रालय विभागबाट सरसापट लिई चलाएको छ। पानी जहाज सञ्चालन, अध्ययन र नियमन गर्न कार्यालय स्थापना गरिएको हो। तर कार्यालय खोल्ने हतारिएको सरकारले पानी जहाज सञ्चालन सम्बन्धी कानुन अझै ल्याएको छैन। हार्ने डरले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग तर्सिएको प्रधानमन्त्री ओलीको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले पराजित हुने डरले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग तर्सिएको बताउनु भएको छ। नेकपा काठमाडौँ महानगर कमिटिले शुक्रबार काठमाडौँमा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हार निश्चित हुने भएकाले प्रचण्ड नेपाल पक्ष निर्वाचनसँग डराएको बताउनु भएको हो। उहाँले अहिले प्रचण्ड नेपाल पक्ष अप्ठ्यारोमा परेको भन्दै निर्वाचन पनि उनीहरूको हालत खराब हुने तर्क गर्नुभयो। ओलीले देशलाई सांसद किनबेचको थलो बनाउन खोज्नेलाई जनताले सजाय दिने बताउनुभयो। प्रधानमन्त्री ओलीले सङ्कटकाललाई देखाउँदै निर्वाचन सार्ने नियोजित हल्ला चलाइएको भन्दै तोकिएको समयमा नै निर्वाचन हुने स्पष्ट पार्नुभयो। आफूलाई प्रचण्डले अध्यक्ष बनाएको भ्रम फैलाइएको भन्दै ओलीले प्रचण्डलाई प्रधानमन्त्री आफूले बनाएको तर्क गर्नुभयो। ओलीले प्रचण्ड नेपाल पक्षले आफूलाई सरकार र पार्टी सञ्चालनमा अवरोध गरेको र अहिले सो पक्ष अलग्गिएपछि पार्टी नै शुद्ध भएको उहाँले बताउनुभयो। त्यस्तै ओलीले माघ 23 गते देश र जनताका पक्षमा पहिलो चरणको शक्ति प्रदर्शन गर्ने बताउनुभयो। प्रदर्शनमा सहभागी हुन महिला, युवा, शिक्षक सबैलाई उहाँले आह्वान पनि गर्नुभयो।
यो देशको मुख्य मान्छे को हो? राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू वा सांसदहरू? प्रधानमन्त्री बनेको मान्छे मुख्य हो कि प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन्? सांसद बनेकाहरू मुख्य हुन् कि सांसद बनाउनेहरू मुख्य हुन्? नेता बनेकाहरू मुख्य हुन् कि नेता बनाउनेहरू मुख्य हुन्? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि यो देशमा बनाउनेहरू मुख्य हुन् भने उनीहरू किन कहिल्यै यो देशको मुख्य समाचार बनेनन्? जनताको समाचार किन मुख्य समाचार बनेन? यही प्रश्नको उत्तरको रूपमा सुरु भयो कार्यक्रम सीधा कुरा जनतासँग।
नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्दै
कुनै नेता विदेश जाँदा मुख्य समाचारले यसो भने, आज फलानु नेता फलानु देश जाँदै हुनुहुन्छ, उहाँले फलानु दिन फलानु फलानु काम गर्नुहुनेछ, फलानुसँग बसेर खानुहुनेछ, उहाँले नेपालमा आफ्नो काम फलानुलाई जिम्मा लगाउनु भएको छ। तर मुख्य समाचारले यसो भनेन, आफ्नो बच्चाको बोर्डिङको फिस तिर्ने पैसा किन्न आज एउटा जनताको छोराले आफूलाई बेचेको छ। ऊ आज परदेश जाँदैछ।